नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, सत्ता अगिना छेउमा बसेर ढाडे बिरालोले झैँ दुध चोरेर खानेहरूको फेरि एकपटक चिल्ली बिल्ली भएको छ। पैसाको बिटा पछारेर मुलुकका सार्वजनिक सम्पत्ति खानेहरूको बेचैन मात्रै भएको छैन, भागदौड नै सुरु भएको छ। सानेपा दरबारको धुरी खाबो हल्लिएको छ भने च्यासल र पेरिस डाँडाका ढाडे बिरालाहरूलाई उकुस मुकुस हुन थालेको छ। कहिले दरबारको काखमा त कहिले दलका काखमा बसेर सर्पले डसे झैँ देशलाई डस्ने अरबपति खरबपतिहरूको रुवाबासी र चिल्ली बिल्ली देख्दा दया नै लाग्दो छ। तर देशलाई कंगाल बनाएर महलपति भएका पापी बेधर्मी अरबपति विनोद चौधरीहरूमाथि गृहमन्त्री रविको धनुष बाण सोझिएपछि कहाँ भागौँ कहाँ लुकौँ, आखिरी किन यस्तो भएको छ? त्यसको फलोअप देखाउनेछौँ आजको खबर भित्रको खबरमा। बुढापाका भन्छन् नि, नबिराउनु नडराउनु हो, बिराउँदै नबिराए के को डर? तर यहाँ त सत्तामा बसेर बिराउने मात्रै कहाँ हो र, देशै सिद्ध्याउने कुटे खेलो भयो। यही कुटे खेलोमा विनोद चौधरी जस्ता अरबपतिहरूले तर मारे। यिनै भ्रष्ट तरमाराहरू मोटाएर ढाडे बिरालो झैँ भए, देश डुबाएर कंगाल भयो। देशका सार्वजनिक जग्गा कतै बाँकी नराखिएपछि विनोद चौधरीहरूबाट गृहमन्त्री रवि लामिछानेले अनुसन्धानको सुई सोझ्याएपछि संसदमै भयो यस्तो रुवाबासी, सानेपाको धुरीखाबो हल्लियो। यसरी यो रिपोर्ट हेर्नुहोस्। मुलुककै ठूलो दल कंग्रेसका नेताहरू भ्रष्टाचार, नक्कली भुटानी शरणार्थी, टेरामक्स, सरकारी जग्गा कब्जाका आदि मुद्दामा मुछिएका छन्। सरकारले ती प्रकरणका फाइल पल्टायो भने लहरै तानिने देखिन्छन् अधिकांश नेता। ती तानिने नेताहरूको लाइनमा पहिलो नम्बरमा अरबपति विनोद चौधरी देखिएका छन्। सत्तामा धेरै पटक पुगेको कंग्रेस भ्रष्टाचारका मुद्दा अछुतो छैन। अधिकांश नेता कुनै न कुनै प्रकरणमा मुछिएका छन्। तैपनि कंग्रेसले नैतिकताको पाठ पढाएको भन्दै गृहमन्त्री रवि लामिछाने प्रति प्रश्न गर्छन्। यसरी यो हेर्नुहोस्।
जुन ढङ्गले संसद अवरुद्ध भएको छ, अब ठिकै छ नि त, एउटा उजुरीमा, पूरक उजुरीमा, ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको छ भने नेपाली कांग्रेस दुधले नुहाएको पार्टी हो कि होइन भन्ने कुरा नेपाली जनताले बुझेका छन्। लामो राजनीतिक इतिहास भएका संसदमा भएका साथीहरू आज एउटा उजुरीमा, ठाडो उजुरीमा चाहिँ संसदै अवरुद्ध गर्ने, समिति नै बनाउने, राजीनामा नै माग्ने भयो हो भने यसमा अडिरहन र साथीहरूलाई भन्न चाहन्छु, नेपालमा भ्रष्टाचार अन्त्यका लागि सफा भएर चिटिक्क परेर देशमा अनियमितता गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धान गर्दा गर्दैका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने।
अरबपति विनोद चौधरीलाई अनुसन्धान गर्नु भन्ने गृहमन्त्री लामिछानेको निर्देशनले अत्तालिएको कंग्रेसले नैतिकता सिकाएको भन्दै गृहमन्त्री लामिछानेले मुखभरि जवाफ दिएका छन्। यद्यपि उनीमाथि सहकारीका बचतकर्ताको रकम हिनामिनामा संलग्न भएको आरोप भने लागेको छ। भलै त्यो ठाडो निवेदन किन नहोस्, जसका कारण पनि कंग्रेसलाई संसदमा आफ्नो भडास पोख्ने गजबको मेलो मिलेको हो। यद्यपि कंग्रेसको पीडा यति मात्रै भने हुँदै होइन, मूलत सत्ताबाट मिल्काइएपछि उसको रुवाबासी चुलिएको हो। पुरानो पार्टी भए पनि बचपनको व्यवहार देखाइरहेको कंग्रेसको स्याल हुइया भन्ने अचम्मको छ। प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रका लागि लडेको यो रुन्चे तरिकाले सबैलाई अचम्मित बनाएकै हुनुपर्छ। प्रमुख प्रतिपक्ष दलको दायित्व र जिम्मेवारी भन्दा कसैको पदको राजीनामा माग्नुले कंग्रेसमा परिपक्वता नदेखिएको भन्नेहरू धेरै छन्। कंग्रेसभित्रको यो रोइलो र रुवाबासी सत्ता गुमेको मात्रै पिरलो होइन। विनोद चौधरीदेखि देउवा पत्नी आरजू देउवा जस्ता पात्रहरूको डर र भय हो। नयाँ दल रासोपाले गृहमन्त्री लिएसँगै कंग्रेसका नेताहरू त्रसित थिए।
नयाँ दल र केही हुटहुटी भएको पात्रदेखि तर्सिएका कंग्रेसी नेताहरू यस अघिका गृहमन्त्री नारायण काजी श्रेष्ठसँग पनि उस्तै रुष्ट थिए। नक्कली भुटानी शरणार्थीको मुद्दाले धेरै कंग्रेसी नेताहरू सोहर्ने देखिएपछि तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठसँग कंग्रेस नेतृत्व चिढिएको थियो। यद्यपि सुन प्रकरणमा आफ्नालाई जोगाएको आरोपबाट भने हालका परराष्ट्र मन्त्री श्रेष्ठ अछुतो रहेनन्। यस्तै विभिन्न काण्डका घानमा नाम आउने मानिस हुन् अरबपति विनोद चौधरी। देशभरका सरकारी जग्गा हडपेर नअघाएका यिनले अझै सत्ताको वरिपरि चक्कर लगाएर अकुत सम्पत्ति कमाउने दाउमै छन्। पहिलेको एमालेको छाता ओढेर संसदको स्वाद चाखेका यी मानिसले पछिल्लो 2079 मङ्सिरको आम निर्वाचनमा देउवाको आशीर्वादबाट सांसदको टिकट मात्रै पाएनन्। अत्यधिक मतले प्रत्यक्षतर्फको प्रतिनिधि सभाका लागि जितेका थिए। माननीय गृहमन्त्री रवि लामिछानेले अनुसन्धानमा ल्याउन भन्दै निर्देशन दिएपछि कंग्रेसभित्र छटपटी भएको हो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ताको क्याम्प बदलेपछि कंग्रेसको सत्ता यात्रामा पहिरो गयो। प्रधानमन्त्री प्रचण्डको काँधमा बन्दुक राखेर सत्ताको मस्ती गर्दै आएको कंग्रेसका मन्त्री देउवा आर्जुप्रति जवाफदेही थिए। यतिसम्म कि टेरामक्स प्रविधि खरिदमा भ्रष्टाचार भएको भन्दै अख्तियारले मुद्दा दायर गरे पनि कंग्रेसी मन्त्रीहरूले पद पटक्कै छाडेनन्। बरु प्रधानमन्त्री प्रचण्डलाई अर्थमन्त्री प्रकाश शरण महतले असहयोग मात्रै होइन, अटेरी गरेको भन्दै धेरै पटक कंग्रेस सभापति देउवासँग बिलौना गरेका थिए। तर डाक्टर प्रकाश शरण महत जस्तो वफादारको विकल्पमा देउवाको अर्को विकल्प दिन सकेनन्, बरु गठबन्धन दाउमा राखे। सत्ताबाट चिप्लिएपछि रन्थिएको कंग्रेसले आजभन्दा करिब 3 दशक अघिको रमिता दोहोर्याउने गरी निकै कसिएको भने अवश्य हो। दर्शकवृन्द, देख्नुभयो नि यी मानिसहरूको तमासा र रुवाबासी। बिचरा यस्तो दिनदशा आउला भन्ने कल्पना पनि थिएन होला यिनीहरूको, किनकि यो राज्य सत्ता प्रजातन्त्रको नाममा बाउको बपौती हो, ससुरालीको दाइजो हो भन्ने भूतको भ्रमले घर गरेको थियो र छ यिनीहरूको दिल दिमागमा। तर एकाएक सत्ताको गोटी अदल बदल भएपछि अरबपतिदेखि मालिक मालिकनी जोगाउन कंग्रेसभित्र यस्तो रुवाबासी भएको पक्का हो। अरबपति चौधरीलाई बयान लिँदा त यस्तो रुवाबासी छ भने प्रमाण जुटाई हतकडी लगाएर जेलतिर खुरुक्क पठाए त झन् कस्तो बेहाल होला कंग्रेसी अड्डामा। यही जिज्ञासासँगै गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्नुको भित्री अन्तर्य आफ्नालाई जगाउन आजभन्दा 27 वर्ष अघिको एमालेसँग इख फेरेको होइन कंग्रेसले? त्यो रोचक प्रसङ्ग देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, सत्ताका दारा नङ्ग्रा झिकिएपछि मै हो भन्ने सिंह पनि रुझेको बिरालो झैँ लुरु लुरु हिँड्नुपर्ने दिन आउने रहेछ। समय धेरै बलवान छ। सत्ताको नसाले नमात्यो यत्तिकै भनिएको रहेनछ। आज सत्ताबाट भर्खरै मिल्काइएको कंग्रेसको हालत ठ्याक्कै यस्तै भएको छ। अन्नदाता चौधरी समूहलाई बचाउन खोज्दा आफ्नै पो पाला आउने हो कि भन्ने डर छ हरेक काण्डहरूमा। नाम नछुटे कि एक शक्तिशाली मानिस आर्जु देउवा र उनका वफादारहरूको कुटीतिर। यति भनिरहँदा हामी गृहमन्त्री लामिछानेमाथि उठेको प्रश्नको जवाफ दिन हुन्न भनेका पनि छैनौँ, तर गृहमा रविको प्रवेशसँग उनीहरूको मुटु काँपेको काँपै छ। उता सरकार गर्जिएको छ, यता फाइल धमाधम खुल्दै गइरहेका बेला अनुसन्धानका तुफानीलाई कसरी थाम्ने त भन्दै 27 वर्ष अघि एमाले फालेको कार्ड त दोहोर्याइएको होइन, गृहमन्त्री रवि लामिछानेको राजीनामा माग। यो रिपोर्ट हेर्नुहोस्। प्रमुख प्रतिपक्षी दल कंग्रेसको रमिताभित्र नैतिकताको प्रश्न निकै उछालिएको छ, जहाँ जो चोर उसैको ठुलो स्वरको अवस्था छ। भ्रष्टाचारका अनेकन काण्डले लतपतिएको कंग्रेसले गृहमन्त्री लामिछानेमाथि प्रश्न गर्दा चार औंला आफैतिर फर्किएको प्रधानमन्त्री प्रचण्डले दावी गर्छन्। यो हेर्नुहोस्।
म अनौठो के लाग्छ, सबभन्दा बढी नमिठो लाग्ने कुरा के हो भने अहिले यहाँ पनि प्रश्न उठ्यो, प्रश्न उठेका मान्छेलाई मन्त्री बनाउने के हो यो भनेर पनि उठ्यो। मलाई त थाहा छ नि त्यो कुरा पनि, तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिरहेको कुरा पनि त देखिराखिएकै छ। यति धेरै डबल स्ट्यान्डर्ड, यति धेरै डबल स्ट्यान्डर्डको कुरा हामी किन गर्ने? आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउन पनि तयार, आउँदैन भने भ्रष्टाचारी यो मुद्दामा परेको कारबाही गर्नुपर्छ। यस्तो डबल स्ट्यान्डर्ड चल्छ।
प्रधानमन्त्री प्रचण्डले भने जस्तै कंग्रेसमाथि अनेकन प्रश्न छन्। 2046 यताको सत्ता राजनीतिमा धेरै पटक आउजाउ गरेको कंग्रेसमा प्रकरणको दाग नलागेका नेता भेटाउन मुस्किल हुन सक्छ, किनकि अहिलेसम्म सत्तामा पुगेका मन्त्रीहरू कुनै न कुनै काण्डमा मुछिएका छन्। त्यसैमा पनि देउवा पत्नी आर्जु देउवा नमुछिएको प्रकरण सायदै होला। यस्तो अवस्थाबाट गुज्रिएको कंग्रेसले गृहमन्त्री रवि लामिछानेले भ्रष्टहरू विरुद्ध जेहाद छेड्दा संसद हल्लाएको छ। यस्तो प्रवृत्ति कंग्रेसले आजभन्दा करिब 3 दशक अघि देखाएको थियो, जति बेला तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतको अमेरिकामा बैंक खाताको विषय थियो। 2053 साउन 10 गतेका दिन सदन चलेको बेलामा शून्य समय थियो। यही शून्य समयमा एमाले सांसद कृष्ण गोपाल श्रेष्ठले अर्थमन्त्री डाक्टर रामशरण महतको अमेरिकी बैंकमा 46,846 करोड भएको प्रमाण प्राप्त भएको भन्दै छानबिनको माग गरेका थिए। नेपालको कानूनले विदेशी बैंकमा पैसा राख्न नहुने भन्दै ती एमाले सांसदले प्रश्न उठाएका थिए। सिङ्गो एमाले प्रचलित कानून विपरीत महतले अवैध खाता खोलेको हुँदा छानबिन हुनुपर्ने अडान राख्यो। यति बेला एमालेको नेतृत्वको गठबन्धनका गृहमन्त्री रवि लामिछाने छन्। उनीमाथि उठेको नैतिकताको प्रश्नले छानबिन जरुरी नभएको दावी छ एमाले अध्यक्ष केपी ओलीको। यो पनि हेर्नुहोस्।
प्रतिपक्षले माग गरिरहेको छ नि, पोखरामा पीडितहरूले जाहेरी दिनुभएको छ भन्ने कुरा छ।
कसले मुछ्यो? त्यही अहिले उहाँहरू सरकारबाट बाहिर हुनुहुन्छ। सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कङ्ग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन। हामी नेपाली कङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ, आग्रह पनि गर्छौँ।
अब काङ्ग्रेसले संसदीय समिति माग गरिरहेको छ, त्यो बन्छ त? छानबिन समिति।
बन्न कसरी कसरी के का लागि बन्ने, त्यो सम्भवै छैन, त्यो सम्भव छैन।
हो, यति बेला ओली सत्तामा छन्, त्यति बेला एमाले सत्ता बाहिर थियो। त्यति बेला विपक्षी नेता मनमोहन अधिकारीले त्यो सामान्य गल्ती नभएको भन्दै सदन स्थगित गरी सर्वदलीय बैठकको माग गरे। आपत्ति, नियमापत्ति र विपक्षी नेताको मागपछि सभामुख अन्तत सदन अघि बढाउन नसकिने निष्कर्षमा पुगे। अन्तमा तत्कालीन अर्थमन्त्री महतले अमेरिकामा आफ्नो खाता भएको स्वीकार गरेका थिए। डाक्टर महत पञ्चायतकालमा संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रममा अमेरिका र पाकिस्तानमा काम गर्न गएका थिए। त्यही काम गरे बापतको कमाई हो भनेका थिए। तर डाक्टर महतको प्रष्टीकरणबाट विपक्षी एमाले सन्तुष्ट भएन। नेपाल फर्केको लामो समय भइसक्दा पनि अमेरिकामा रहेको बैंक खाता बन्द नगरेको भन्दै एमाले दबाब दिइरह्यो। डाक्टर महत राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र अर्थमन्त्री भएपछि जोडेको र अवैध रकम हो भन्दै आयो एमाले र अन्तमा संसद नचल्ने अवस्थामा पुगेपछि मिति 2053 साल साउन महिनाको 16 गतेका दिनमा तत्कालीन अर्थमन्त्रीबाट डाक्टर रामशरण महतले राजीनामा गरेका थिए। ठ्याक्कै अहिले परिस्थिति उल्टो छ। कंग्रेस सत्ता बाहिर छ भने एमाले गठबन्धनको नेतृत्व गरिरहेको छ। उसको नेतृत्वमा रहेको सरकारका गृहमन्त्री रवि लामिछाने छन्। नयाँ शक्ति रासोपाका सभापति समेत रहेका लामिछानेमाथि सहकारीको पैसा अपचलन गरेको ठाडो निवेदनको उजुरी छ। त्यही उजुरीको चिरकोट समाएर कारवाही हुनुपर्ने माग गर्दछन् कंग्रेस प्रमुख सचेतक रमेश लेखक।
पोखरा महानगरपालिकाले सूर्य दर्शन सहकारीबाट गोर्खा नेटवर्क प्रालीको नाममा रवि लामिछानेजीको नाममा पुलेसो कर्जा नम्बर 116-4456 खडा गरी खाता नम्बर 49-00770 मार्फत पेस्की फर्स्यौट गर्यो भनेर लेखेको यो प्रमाण होइन अथवा यो के हो? जाहेरी दरखास्त परेको छ 426/129मा जाहेरी दरखास्त दर्ता छ, कास्की जिल्ला प्रहरी कार्यालयमा दर्ता छ। 2080 माघको 22 गतेमा पीडितहरू जाहेरी दरखास्त लिएर गएका छन्। पुरानै जाहेरी दरखास्त दर्ता भएको हुनाले त्यो यसैको निरन्तरता हुन्छ भनेर प्रहरीले त्यसलाई रेकर्डमा राखेको छ। यो पीडितहरूले दिएको जाहेरी दरखास्त प्रमाण होइन अथवा अब यी त प्रधानमन्त्रीजीले प्रत्यक्ष नदेखेका प्रमाण भए, जुन जानकारी दिनुपर्ने निकायले प्रधानमन्त्रीजीलाई जानकारी दिएको छैन।
कंग्रेसले नैतिकताको प्रश्न उठाइरहेको प्रश्न हो सहकारीको विषय, जहाँ जीबी राई अध्यक्ष रहेको ग्यालेक्सी टिभीका प्रबन्ध निर्देशक थिए गृहमन्त्री लामिछाने। ग्यालेक्सीमा प्रबन्ध निर्देशकको जागिर छोडेर उनी राजनीतिमा होमिए। गएको साल 2079 असारमा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरेर उनी र उनको दल संसदमा आइपुगेको हो।
हालसम्मको अनुसन्धानले उहाँ सहकारीमा सञ्चालन
दोस्रो पटक प्रचण्ड नेतृत्वको सरकारको गृहमन्त्री भएका उनीमाथि यही सहकारीको विषय टाउको दुखाइ बनेको छ।
लेखा समितिको नाममा प्रवाह भएको भनिएको ऋण भएको देखिन आएकोले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ उठ्न अझै पनि विचाराधीन छ।
सहकारी पीडितको रकम उनैले हिनामिना गरेको भन्ने कुनै ठोस प्रमाण नभेटिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बचाउ गर्छन्। यो हेर्नुहोस्।
मूल उजुरी परेको 6 महिनापछि माघ 16 गते कास्की जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिइएको थियो, जसमा मान्य रवि लामिछाने समेत 18 व्यक्ति तथा कम्पनीलाई विपक्षी बनाई जाहेरी दिइएको थियो। मूल उजुरीपछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्ने सकिने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। एकपटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यत। त्यसैले प्रहरीले कानुन बमोजिम नै उक्त जाहेरी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन। फेरि उहाँको नाममा प्रवाह भएको भनिएको ऋण फर्च्युट भएको देखिन आएकोले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ पनि प्रष्ट शब्दमा भएको थियो। यो विषय उहाँ सरकारमा आउनुभन्दा अगाडिको विषय हो।
प्रधानमन्त्रीले गृहमन्त्रीको बचाउ गर्ने, उता कंग्रेसले प्रतिशोधरूप कदम चाल्नुले राजनीति जनता र देशका लागि भन्दा सत्ता र शक्तिका लागि हो भन्ने यो एउटा दृष्टान्त हो। हिजो माओवादी सहित सत्तामा रहँदा गृहमन्त्री लामिछाने माथिको आरोप नदेख्ने कंग्रेसले अहिले अरबपति विनोद चौधरी लगायतका मानिसहरूमाथि अनुसन्धानको सुई सोझिएपछि अत्तालिएको पक्का हो। सधैँ संसदमा घुर्की देखाएर भ्रष्टाचारको नाममा गरिएको पाप चोखिनेवाला छैन, किनकि भ्रष्ट आचरणबाट कमाएको कालो धनले कंग्रेस या गैर कंग्रेसीलाई अवश्य पोल्नेमा दुविधा नहोला।
दर्शकवृन्द, अहिलेको सत्ता राजनीतिमा जे उथलपुथल भएको छ यसका खास मसिहा एमाले कंग्रेस नै हुन्। प्रजातन्त्रको पुनर्स्थापनापछि सत्तामा यिनीहरूको कथा चोर पुलिसको जस्तो छ, सासू बुहारीको जस्तो छ। कहिले बुहारी त कहिले सासू अलग्गिने पालो दोहोरिन्छ। यस्तो सत्ता जालझेलको कथा हो 27 वर्ष अघिको, जति बेला तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतमाथि अमेरिकामा डलर थुपारेको आरोप थियो। त्यही डलर खाताकै निहु बनाएर एमालेको चर्को दबावपछि उनले राजीनामा दिएका थिए। त्यही पैँचो फेर्न गृहमन्त्री रवि लामिछानेलाई सहकारी मुद्दामा गलाएर तत्काल डर र भय रोक्ने चाहेको देखिन्छ कंग्रेसको रणनीति। जबकि सबैभन्दा अनैतिकहरूको क्लब रहेको कंग्रेसले नैतिकताको पाठ पढाउँदै राजीनामा माग्नु लाज नै शर्माउनु हो। लाजै लजाए पनि कुनै फिक्री नमान्ने कंग्रेसका अरबपति सांसद विनोद चौधरी लुरु लुरु सीआईबी पुगेर बयान दिएसँगै के देश छोडेकै हुन् त? त्यो प्रसङ्ग देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, बुढापाका भन्छन् यो कलियुग हो। यस युगमा गरेको पापको सजाय आफ्नै जीवनकालमा भोग्नै पर्छ। हो, बुढापाकाले भने जस्तै अरबपतिहरूले गरेको पापको घडा पोखिँदैछ। सत्ता र पैसाको तागतले उम्लिएर छचल्किएको पापको घडा सानेपाको धुरी खाँबोले पनि थाम्ने देखिन्न। अब सानेपा नै हल्लिएपछि अनैतिक भ्रष्टहरूको भागदौड सुरु भएको छ। यस्तै भाग्नेहरूको पहिलो लाइनमा देखिएका मानिस हुन् अरबपति माननीय विनोद चौधरी। उनै अरबपति माननीय हत्कडीको भय र त्राससँगै बयान दिन गए यसरी लुरु लुरु सीआईबीमा। यो रिपोर्ट हेर्नुहोस्।
पैसा र पावरमा खेल्दै आएका यी मानिस हुन् उनै अरबपति विनोद चौधरी, जो हेर्दा क्या भलाद्मी र इमान्दार जस्ता देखिन्छन्। जति यिनी देख्दा भलाद्मी र सरल देखिन्छन्, उति उनको भित्री पाटो कलुषितपूर्ण पाइएको छ। हेर्दा चम्किला देखिने यिनका भित्रका करतुतहरू खोतल्दै जाँदा जो कसैले पनि जिब्रो टोक्न सक्छन्। वाइवाई चाउचाउ बेचेर यिनी देशकै धनी मात्रै होइन, विश्वकै धनीको लाइनको लहरोमा छन्। 40 वर्षको सेरोफेरोको अवधिलाई फर्केर हेर्दा उनी यति धनी भए कि उनका पैसा स्वदेशमा होइन, विदेशका विभिन्न बैंकमा पनि थुप्रिएका छन्। नबिल बैंकदेखि श्रीलङ्काको बैंकमा पनि लगानी भएका उद्योग व्यापार बैंक सबैतिर राज चलाएका यी मानिस सरकारी जग्गा खाएको आरोपमा सीआईबीको अड्डा पुगे अनि यिनले देखाए हुङ्कार। यो हेर्नुहोस्।
यो इस्युमा भने राजनीति गर्ने, राजनीतिकरण गर्ने, उद्यमलाई राजनीति गरी गर्ने, एउटा उद्यमीलाई राजनीतिकरण गर्ने, एउटा लगानीकर्ता र एउटा चाहिँ ट्याक्स पेयरलाई राजनीतिकरण गर्ने कुरो प्रष्टसँग देखियो। अहिले अत्यन्त कठिन परिस्थितिमा र गुज्रिरहेको नेपाल आर्थिक दृष्टिकोणबाट यी कुराहरू रोज आउने गर्दछन्। यो बेलामा म जतिको मान्छेले यहाँ उभिएर यो कुरो भनिरहँदाखेरि नेपालभरिका र विश्वभरि रहेका नेपालका युवाहरूले, नेपालका उद्यमीहरूले, रोजगारदाताहरूले, करदाताहरूले कुन सन्देश आफ्नो मनमा लिएर जाने हुन् भन्ने कुराको हेक्का राज्यले राख्नुपर्ने हो। मैले अब 45 वर्षको आफ्नो यात्रापछि मेरो आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन, त्यो पनि खास गरिकन स्टन्ट गर्नेहरूलाई।
लाज पनि लजायो होला, तर यी अरबपतिमा लाज पटक्कै लागेको देखिएन। बरु सरकार बेठिक मैठिक भन्दै आफ्नो बचाउ गर्दछन्। आफूलाई धनी लब्ध प्रतिष्ठित उद्योगी व्यापारी बताउने विनोद चौधरी नाम थरका मानिसहरूको समूहले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा खरलप्पै खाएका थिए। कारखानाका तत्कालीन अध्यक्ष जितनारायण सिंह थापा र सञ्जय ठाकुर नाम गरेका मानिसहरूको मिलीभगतमा यिनीहरूले सरकारी जग्गा कब्जा गरेका थिए। यिनका कान्छा भाइ अरुण चौधरी यही सरकारी जग्गा हडपेको आरोपमा पक्राउ परेपछि यिनको पनि होस गुमेको थियो। भलै देउबा मार्फत तत्कालीन प्रचण्ड सरकारलाई दबाब दिएर यिनले उन्मुक्ति पाएका थिए, तर उनीमाथि अनुसन्धानको तरबार झुन्डिरहेको थियो। त्यही तरबारको डरै डरमा उनी सीआईबीका अघि बयान दिएका थिए भन्छन् सीआईबी प्रवक्ता।
हो, हामीले अनुसन्धानको सिलसिलामा बयान लिएका हौँ। अब बयानमा भएका उल्लेख भएका कुराहरू विशुद्ध अनुसन्धानका पाटाहरू भएको हुनाले हामीले खोल्न मिल्दैन। हामीले अनुसन्धानको क्रममा विभिन्न व्यक्तिहरूसँग बयान लिने, घटनाबाट कागज गर्ने, डकुमेन्टेसनहरू कलेक्ट गर्ने कामहरू कन्टिन्यू भइरहेको छ। यसको अनुसन्धान बाँसबारी छालायुक्त कारखानाको जमिन जुन चाहिँ च्याम्पियन फुटवेयर नाममा आएको छ, त्यसको अनुसन्धानलाई हामीले तीव्रता दिएका छौँ। यो अनुसन्धान क्रममा आवश्यक मान्छेहरूको चाहिँ बयान लिने क्रम भइरहन्छ।
हो, बिहिबार सीआईबीले बोलाएपछि खुरुक्क बयान दिन गएका यी अरबपतिलाई सरकारी जग्गा हिनामिनाको आरोप खेपेका यी मानिस प्रहरी खोरमा कहिले पुग्छन्, त्यो आम जनताको चासो र चिन्ताको विषय हो। देश र जनता लुटेर अरबपति भएका यिनीमाथि कारवाही हुनुपर्ने आम नागरिकको माग छ। राज्य विरुद्ध गरिएका जुनसुकै अपराधमा पैसावाला अरबपतिलाई उन्मुक्ति दिनु हुँदैन भन्ने आम माग हो। नयाँ सरकार पुनर्गठनपछि गृहमन्त्री बनेका रवि लामिछानेले पनि यस्ता अरबपतिलाई कानुनी दायरामा ल्याइ छोड्नु भन्ने माग छ। पैसा र पावरको तागतमा मुलुकको संविधान र कानुनलाई उल्लङ्घन गर्ने जो कोहीलाई पनि कारबाही हुनु नै पर्छ नै। तर प्रजातन्त्र पुनर्स्थापना भएको 34 वर्षको यो अवधिमा अरबपति विनोद चौधरी जस्ता मानिसहरूले कानुनलाई छल्दै आएका थिए, कानुनभन्दा माथि आफूलाई राख्दै आए। तर अबका दिनमा यिनको पावर र पैसाले होइन, कानुनले दण्डित गर्नुपर्दछ। यिनले देशविरुद्ध गरेको बेधर्म यदि सत्य हो भने त्यसको गहिरो अनुसन्धान गरी हिसाब किताब सहित सरकारले फरफायर गर्न सक्यो भने कानुन सबैका लागि बरोबरी हो भन्ने सन्देश पनि जाने पक्का छ।
चौधरी परिवारको सङ्गठित नै अपराध छ, सङ्गठित व्यापार नै छ र जसले गर्दाखेरि शक्ति केन्द्रहरूलाई दुरुपयोग गरेर कमाएका छन् भने उनीहरूमाथि निर्मम तरिकाले छानबिन हुनुपर्छ, अनुसन्धान गर्नुपर्छ। हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई काम गर्न दियो भने, सिआइबीलाई काम गर्न दियो भने, भ्याट ट्याक्स कार्यालयहरूलाई काम गर्न दियो भने राम्रोसँग काम गर्छन्, सक्षम अफसरहरू छन्। उनीहरूलाई प्रधानमन्त्रीले, गृहमन्त्रीले अथवा लाइन मिनिस्ट्रीका मन्त्रीहरूले, अर्थ मन्त्रालयका अर्थमन्त्रीले चाहिँ काम गर्न दिएर ढाडस दिए भने हाम्रो अफिसरले छानबिन गर्छन् र प्रमाण ल्याउँछन्। प्रमाण पाइसकेपछि कारवाही गर्नुपर्छ।
यसअघिका गृहमन्त्री नारायण काजी श्रेष्ठको पालामा पनि बाँसबारी जग्गा हिनामिनामा अरबपति चौधरीमाथि अनुसन्धान गर्न निर्देशन दिएका थिए। तर देउवासँगको सत्ता यात्राले माओवादी नेतृत्वले आँट गर्न सक्ने स्थिति थिएन। यही राजनीतिक अनुकूलतामा विनोद चौधरी जोगिएका थिए। उनले सत्ताको नेतृत्व गरेको माओवादीलाई गलाएर सुरक्षित रहन उनको हर प्रयत्न थियो र अहिले पनि छ। उनको यो र यस्तो प्रवृत्ति अहिलेको होइन, दरबारदेखि दलसम्म उनी आफूलाई सुरक्षित राख्दै आए। उनी अरबपति हुन्, उनलाई राजनीति गरेर कमाउनु पनि छैन, तर उनको भित्री स्वार्थ आफ्नो अकुत धनको सुरक्षा कसरी गर्ने भन्ने मूल चासो हो। त्यही अनुरूप उनी कहिले एमाले त कहिले काङ्ग्रेसको बुई चढेर संसद र संसदीय समितिको शक्तिशाली पदकै लागि लबिङ गर्दछन् र गर्दै आएका छन्। प्रतिनिधि सभाको अर्थ समितिको सदस्यमा रहेका उनी सभापतिका लागि आफ्ना पार्टी सभापति देउवा र देउवा पत्नी आर्जुको पाउ चरणमा पर्दै आए र अहिले पनि उनको त्यो स्वार्थपूर्ण कर्म र धर्म यथावतै छ।
हो दर्शकवृन्द, पछिल्लो समय गृहमा रविको प्रवेशले माफियाहरूको मुटु हल्लिएको छ। राष्ट्रदोहनकारीहरूको महलमा धर्मराएको छ। पापी बेधर्मीहरूको भागदौड सुरु भएको छ। देशलाई कंगाल बनाएर अरबपति भएका माननीय विनोद चौधरीहरूका तिग्रा बाउडिएका छन्। जनतामा फेरि आशाको सञ्चार भएको छ। कानुनी राज्यको आभास भइराखेको बेलामा संसदीय छानबिन समितिका नाममा थमौतीमा राख्ने काम प्रचण्ड सरकारले कदापि नगरोस्। तैचुप मैचुप गर्दै सत्ता पक्ष र प्रतिपक्षको विजय उत्सव नचलोस्। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।